तपाईँलाई एउटा कुरा थाहा भयो
के कुरा तपाईँले भन्नुभयो पो थाहा हुन्छ।
आज?
अकस्मात यति राति के न को को न मरे जसरी आउनुभएको छ, अनि भयो के क्या?
हजुर हजुर हजुर,
अनि एउटा कुरा थाहा छ तपाईँलाई भन्दै सोध्न आउनुभएको छ, भएको के छ के?
तपाईँले को मर्या भन्दै गर्दा मान्छे मर्न त मरिसके छैन बा, मर्या त भन्न मिलेन।
हजुर,
तर यति बेला काठमाडौँ महानगरपालिकाका बालेन शाहको पुलिस भनेर चिनिने नगर प्रहरी, महानगर प्रहरी राजु पाण्डेलाई निलम्बन भयो बा।
यस्ता कुरा पो यो राम्रा काम गर्ने मान्छेलाई जहिले पनि निलम्बन गर्छ, यस्तो कुरा पो लिएर आउनुभएको रहेछ। यो के ठुलो कुरा हो र तपाईँको? राम्रा काम गर्ने मान्छे, राम्रो मान्छे, भ्रष्टाचार नगर्ने, अपराध नगर्ने, आफ्नो नित्य कर्म गर्नेलाई त अनि कामै यही हो त। कुन त ठुलो कुरा भइरहेको थियो भने लिएर आउनुभएको तपाईँले?
राम्रो काम गर्ने नै हो राजु पाण्डेलाई, त्यसरी चिन्नुहुन्छ तपाईँले?
अनि के त
राम्रो काम गरे भए बा निलम्बन गर्थ्यो त।
नराम्रो
निलम्बन कस्तो मान्छेलाई गर्छ तपाईँलाई अहिलेसम्म थाहा छैन बा?
काम गरे भए त उसको बढुवा हुन्थ्यो, फुली आउँथ्यो, पदवी पाउँथ्यो, वाह वाह हुन्थ्यो, सम्मान हुन्थ्यो। यो देशमा देख्नु भएन तपाईँले? राम्रा काम गर्ने, यो देशलाई उज्यालो गर्नेलाई कसरी हटाए, नराम्रो काम गर्नेलाई कसरी?
निलम्बन भने के हो? कसलाई निलम्बन गर्छ ल भन्नुहोस् त?
निलम्बन भनेको एउटा कुनै पनि हाकिमले आफ्नो कर्मचारीलाई उसले भनेको आदेश नमान्नाले हाकिमले निलम्बन गर्न सक्छ। त्यो निलम्बन एउटा प्रक्रिया हो, होइन?
राजु पाण्डेले त्यसो भए अनुशासन पालना गरेर रहेनछन् भनेर बुझ्दा हुन्छ।
यस्ता सुन्नुहोस् न, यस्ता झारेहरूको निलम्बन केही पनि होइन। हामी पनि सरकारी जागिर खाएर आएको होइन।
तपाईँले पनि सरकारी खानुभयो।
हजुर, मजाले तलब पाक्छ न्या।
निलम्बन र तरकारी के अरे तरकारी भन्ने तपाईँको निलम्बन नि तपाईँको उयो पाक्छ, तलब पाक्छ, तरकारी भात खान पाउँछन् उहाँले।
अनि मुद्दा होइन, यस्तो 33% होइन, 33 होइन, अत्यन्तै जरुरी खर्च भने 33% उसले तलबै पाउँछ, बुझ्नु भएन? अरू बाँकी मुद्दा, अर्को बाँकी मुद्दा जितिसकेपछि पाउँछ, हुन्छ, अर्को मुद्दा जितिसकेपछि पाउँछ।
त्यो मोबाइल साइलेन्स गरेर फेरि भनिदिनु, मोबाइल साइलेन्स गरेर फेरि भनिदिनु। कस्तो कस्तो त्योभन्दा अगाडि तपाईँले एक शब्द भने
बाँकी 33% छ नि, एक तिहाई तलब उसले यो निलम्बन अवधिमा पनि पाउँछ,
33% पाउँछन्।
पाउँछन् अति आवश्यकता भनेर। बाँकी एकैचोटि मुद्दा जितेपछि फेरि पूर्ण बाली भएपछि पाउँछ। घर घरी घर बसेपछि दोहोरो तलब खाने भयो, पाउने भयो, के चाहिँ भएर राम्रै भयो। बिचराले आजसम्म केही पैसा जम्मा गरेको थिएनन्, एकमुष्ट तलब एकैचोटि थाप्ने भयो।
केही समय अगाडि ट्राफिकले नागरिकलाई कुट्यो, सर्वसाधारणलाई कुटे, उनीहरूलाई निलम्बन गरे, पुलिसले कसैलाई कुट्थे निलम्बन हुन्थ्यो, अनि कतिले नराम्रो काम भ्रष्टाचार गर्यो निलम्बन हुन्थ्यो। निलम्बन शब्द त नराम्रै काम गरेको बेलामा गर्ने होइन र भने
होइन, निलम्बन
तपाईँले त राम्रो हो भन्नु भइराखेको छ, राम्रो मान्छेलाई निलम्बन गर्यो भन्नुहुन्छ, तपाईँ यसमा सहमति हुनुहुन्न?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले देशमा राम्रा काम गर्नेहरूलाई कहाँ चाहिँ के अरे तकमा सलामी दिएका छन् त?
ल भन्नुहोस्।
जहिले पनि त्यही राम्रा काम गर्नेहरूलाई जेल हाल्ने, निलम्बन हाल्ने, सरुवा गर्ने, त्यही त गरेका छन्। तपाईँको राम्रा गर्नुलाई त तपाईँको खराब गर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई जय जय गर्नु पर्यो, उनीहरूको सलामी ठोक्नु पर्यो, होइन? राजु पाण्डे इमान्दार अफिसर नभइदिएको भए अहिले निलम्बनमै पर्ने थिएनन्।
तपाईँ निलम्बनमा परेलाई राम्रो भन्न चाहनुहुन्न त्यसो भए?
कस्तो तपाईँको यो देशको अवस्था हेर्नु न भनेको,
राजु पाण्डेले जे गरे नि ठिक थियो त्यसो भए तपाईँको भनाइ।
आफ्नो सर्वमान्य एउटा हाकिमको आदेशलाई पालना गर्नु कुन चाहिँ गल्ती गरेको थियो?
सरोज गुरागाईलाई छेकेको भए थाहा छैन तपाईँलाई?
ओ त्यो राम्रो काम गरे
अधिकृत प्रशासनको अधिकृत जस्तो व्यक्तिलाई रोके, सुनिता ढुङ्गेललाई रोकिसकेको फल आज पाए होइन भनेर बुझ्दा हुँदैन।
हे बाबा, ओ सुन्नुहोस्, यही फरक छ, यही फरक छ राजा र के अरे रैतीहरूमा, बुझ्नु भएन? राजाको पालामा कतिचोटि राजा महेन्द्रलाई आर्मी ब्यारेकमा छिर्न नदिएर आर्मीले लखटनीलाई भोलिपल्ट दरबारमा बोलाएर तकमा दिएको छ, बुझ्नु भएन? त को होस् राजा म चिन्दिनँ, होइन, मेरो हाकिमको आदेश छैन भित्र छिर्ने, तेरो आदेश नभएपछि म भित्र छिराउँदिनँ भन्दाखेरि सलामी पाउँथे पहिला पहिला इमान्दार अफिसर भनेर, बुझ्नु भएन? अहिले दुःख पाउँछन्।
हिस्सा बुढी खिस्सा दाँत भयो यति बेला सबैको।
कसको
राजु पाण्डेको समर्थकहरूको। तपाईँ पनि पऱ्यो होला त्यसमा।
होइन होइन,
तपाईँले पनि पहिला वा वा नै भन्नुहुन्थ्यो, अहिले पनि वा भन्न छोड्नु भएको छैन निलम्बन गर्दा पनि।
सुन्नुहोस्, होइन होइन, मैले जहिले पनि राम्रो काम गर्ने, उच्च काम गर्नेहरूलाई वाह वाह भन्यो। राम्रा काम गर्थे, उच्च काम गरेथे,
अब निलम्बनमै परिसकेपछि उहाँलाई जागिरबाटै अब तपाईँको रोकिदिइसकेपछि
हे तेरिका त्यस्ता निलम्बन, झारे निलम्बनले के हुँदैन कि त्यो झारे आफै चाहिँ भोलि त्यसको जागिर जाँदैछ, हतियारले मुद्दा छानबिन गरेपछि दोषी ठहरेर होइन, त्यसले निलम्बन के केही दिन राजु पाण्डे आरामले ड्युटी नगरिकन तलब खाने भए, यति मात्रै फरक हो कि अरू के पनि
अब बालेनको हालत के होला? मेयर बालेनको हालत के होला?
के हो नि? मेयर बालेनलाई हालत राखेको यो स्वाभाविक हो।
केही भएको छैन बालेन। को चाहिँ भ्रष्टाचारी को चाहिँ खराब त? जुन सरकारले नै 100 दिन बालेनले निलम्बन गरेको व्यक्तिलाई, कारवाही गरेको व्यक्तिलाई फेरि पदमा पुर्यायो। अब को चाहिँ भ्रष्टाचारी को चाहिँ गलत त?
सरकार
अनि फेरि राजु पाण्डेलाई निलम्बन गर्यो शरद पुरागाईले,
सुन्नुहोस्, एउटा कुरा, एउटा विश्व मान्यता कानुन र नेपालको पनि कानुनले के भन्छ नि, एउटा अपराधीलाई शरण दिनु, लुकाउनु, उसले गरेको अपराधलाई देखेको नदेखेको गर्नु पनि त्यो पनि अपराध गर्नु हो। तपाईँ कानुनी दण्डभित्र पर्नुहुन्छ। यदि सार्वजनिकले कसैले पनि म अपराधी हो, तपाईँले मलाई बास दिनुभयो भने, घरमा राख्नुभयो भने नि तपाईँ सजायको भागीदार हुनुहुन्छ, मतियार हुनुहुन्छ। त्यसैले यो सरकार मतियार हो।
हो कि होइन त के थाहा?
हो हो हो,
मन नपरे मान्छेको सासै गराउनु भने जस्तो भइहाल्छ।
होइन होइन, सरकार मतियार हो भन्न कसरी सकिन्छ भने नि, मन्त्री परिषदले नै यो मान्छे भ्रष्ट हो, यो मान्छे काम नलाग्ने हो भने मुद्दा चलिरहेको छ नि त, मुद्दा पेन्डिङमा छ नि त।
कसरी सकिन्छ? के गरी सकिन्छ?
कुनै पनि मानिसमाथि मुद्दा परेको छ र त्यो मुद्दा चाहिँ पूर्णतया फैसला आइसकेको छैन भने होइन, त्यो मान्छेलाई अपराधी वा निरपराधी भन्न मिल्दैन होइन।
मिल्दैन।
त्यसैले त्यस्ता मान्छेहरू जहिले पनि शङ्काको घेराभित्र हुन्छ।
अनि उनी बाहिर जानलाई
शङ्काको घेराभित्र बसिराखेको मान्छेलाई साँचो के अरे हस्तान्तर गर्नु पनि त्यो एक किसिमको अपराध हो, पाप हो।
बालेनले आरोप लगाएको भरमा अर्काको जागिर रोक्न पाइन्छ?
कसको बालेनको आरोप?
तपाईँले अहिले त्यस्तै कुरा गर्नु भएन। बालेन शाहलाई मन परेन, बालेन शाहले भने जस्तो गरेन भनेर रोक्न मिल्छ अरूको जागिर आरोप लगाएर?
पत्रकार महाशय, बालेन शाहलाई मन नपराएको कुरा होइन के यहाँ।
कि त्यही नक्साको कुरो भन्न खोजेको त?
ऊ नगरपालिकामा आउनुभन्दा अगाडि नै नेपाल सरकारले नै मन नपराएर भ्रष्ट कर्मचारी भनेर चुनिसकेको व्यक्ति थियो के, अनि महानगरमा नि आएर फेरि त्यही कार्य गर्यो।
अनि फेरि कसरी राखे? अनि फेरि कसरी राखे त उहाँलाई नै?
हो, त्यो सरकारलाई सोध्नुहोस् न, मलाई होइन, बालेनलाई होइन, सरकारलाई सोध्नुहोस्। प्रश्न सरकारसँग गएर सोध्नुहोस् पत्रकार महाशय, मसँग होइन।
अब राजु पाण्डेको चाहिँ के हुन्छ त केस?
केही पनि हुँदैन।
6 महिनासम्म उठ्छ उहाँको जागिर होइन?
के 6 महिनासम्म आरामले घर बसेर भात खान्थ्यो नि, ड्युटी गर्नु परेन होइन। 6 महिनापछि फेरि जागिरमा पूर्ण बाली हुन्छ नि, एकैचोटि तलब पाइहाल्छ नि भने
जागिर खान पाउँछन् फेरि? अब मेन लिडर भएर त खान पाउँदैनन् होला नि त, किन अहिले मेन त विष्णु जोशीलाई राखिसके नि त।
किन नपाउनु? होइन, जोसुकै होस् न, झन् उहाँले यो मुद्दा के अरे जित्यो भने त
अब विष्णु जोशीलाई के आशीर्वाद दिन चाहनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ ल भन्नु
राजु पाण्डे भन्दा नि उच्च भएर सम्मानित भएर काम गरेर भन्न चाहन्छु। त्यति हो, नडराऊ।
हो।
राजु पाण्डेलाई निलम्बन गरे, मलाई पनि निलम्बन गर्ला भनेर नडराऊ होइन, तिमी पनि काम गर र राजु पाण्डेले जस्तै सम्मानित बना, यति भन्न चाहन्छु।
जे होस्, राजु पाण्डेको ठाउँ खायो भनेर तपाईँ रिसाउनुहुन्न विष्णु जोशीसँग।
कहाँ किन रिसाउने? उच्च शिर गर, मनोबल गर, काम गर। उहाँले खाएको होइन नि त, खानेहरूको त हिसाब किताब भोलि न्यायालयले गरिहाल्छ। हेर्नुहोस् होइन, तपाईँ न्यायालयले होइन कसैलाई न्याय दिएन भने नि
न्याय पाउने नपाउने,
भगवान्ले न्याय दिन्छ भन्ने कुरा प्रमाणितहरू भइसकेको छ होइन।
न्याय पाउने नपाउने त आफ्नो ठाउँमा छ, तर यति बेला त राजु पाण्डेको नि त बिजोगै भयो, हरि बिजोगै भयो नि त। निक्ले बिचरा, केही काम गर्छु भनेर ए यस्तो उस्तो भन्दै थिए, लास्टमा एक साइन हान्नेपछि त पुग्दो रहेछ कर्मकाण्ड।
नै ए सुन्नुहोस् सुन्नु, एउटा कुरा के सुन्नुहोस्, पत्रकार महाशय, घोडा चढ्ने मान्छे लडिन्छ, लड्छन् होइन, लडिन्छ कि भनेर घोडा चढेन भने त्यो मान्छे कहिले पनि घोडा चढ्न सक्दैन होइन।
कतिका घरबार भत्काएका थिए,
त्यो उहाँको चाहना।
कतिको तपाईँको गाडाहरूमा बाटाघाटामा राखेका जागिर चेट भएको थियो, बिहान बेलुकाको छाक टार्ने बाटो हटाएका थिए महानगरका अब प्रहरीहरूले।
सुन्नुहोस् न, त्यो न उहाँले तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ, होइन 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 होइन, बिल्कुल।
सबै खुसी भयो होला नै यति बेला त भन्नु खोजे।
किनभने न त उहाँको आफ्नो चाहनाले हटाएको
हामीलाई धेरै दुःख दिन्थ्यो राजु पाण्डेले, बल्ल जागिर खोज्यो। सरोज गुरागाईलाई शुभकामना धन्यवाद दिएर कोहीले यति बेला पार्टी पनि गर्दै होला नि।
हो। पत्रकार महाशय, तपाईँहरू जस्तैको पत्रकारिता र विकृतिले गर्दाखेरि यो समाज बिग्रिएको हो क्या, बुझ्नु भएन?
कसरी?
होइन, किनभने समाजले त बुझेको छ
अनि हामीले निलम्बन गरेपछि के कारणले गर्यो, गल्ती भएको कारणले गर्यो होला, यस्ता कुराहरू भन्न नपाउने, बुझ्न खोज्न नपाउने, जनतालाई बुझाउन नपाउने।
हो त्यो होइन त्यो हो। तर कोही खुसी भयो होला पार्टी
हामीले राम्रो मान्छेलाई निलम्बन गर्यो भनेर भनिदिनु पर्ने। हामीले त जे दियो हाम्रो दुईटा आँखाले त्यही बोलिदिने हो।
होइन हो। तपाईँको आँखाले, दुईवटा आँखाले जे देख्यो, okay okay okay,
निलम्बन गर्यो, निलम्बन गर्योलाई निलम्बन गर्यो भन्यो। निलम्बन किन गर्छन् त भन्दा नराम्रोलाई निलम्बन गर्छन्।
sorry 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 sorry, होइन, तपाईँको आँखाले के देख्यो त?
हेर्नुहोस् सिधा कुरो होइन,
राजु पाण्डेले नराम्रै गरे देख्यो त? देख्यो त? What have you seen in from your eye? देख्यो त?
देख्यो
के देख्यो? के देख्यो?
यताउति हत्या हिंसाको घटना घट्यो, तोडफोड मान्छे
के देख्यो? के देख्यो? के देख्यो? क्या एउटा
देख्यो, घर भत्किया देख्यो, बाटोघाटोमा दुई छाक तरकारी बेचेर फलफुल बेचेर खानेका खोसिया देख्यो, देख्यो देख्यो भन्ने हो।
प्रहरी नायकले
हामीले के एउटा आँखा चिम्लिनु पर्ने, हामीले चिम्लिदिनु पर्छ।
तपाईँ एउटा कम हो, तपाईँ जस्तै पत्रकार, तपाईँ जस्तै यो देशका जनता भएर यो देश बिग्रेको। त्यो कमान्डमा आएको कमान्डिङ फिल्डका डिएसपीलाई दोष नदेऊ क्या, माथि ओकीटोकीबाट आदेश दिनेलाई दोष देऊ, बुझ्नु भएन? जनताले बिचरा त्यो ओकीटोकीको आदेश मान्ने होइन, बाटोमा बसेको सिपाहीलाई जहिले पनि दोष देखाएको छ। यस्तै घटिया नजर भएका कारणले यो देश बिग्रेको छ क्या। माथिबाट जसले आदेश दियो नि त्यो हो दोषी, ऊ त कर्मचारी आदेश अनुसार काम गरेको। अनि आदेश अनुसार काम गर्नु नै सजाय भोग्नु हो।
अनि केही समय अगाडि उपमेयर र त्यो प्रशासनिक अधिकृतलाई नरोकेका भए, त्यसरी उनको बेइज्जत नगरे भए आज उनको बेइज्जत हुन्थेन नि त, उनलाई निलम्बन हुन्थेन नि त, बा होइन र भने।
रोक्नु भन्ने आदेश थियो नगर प्रमुखको हो। आदेशले पालन गर्यो, कुन चाहिँ गल्ती गर्यो? ए बाबा, मेरो घरमा मैले गेट पालिराखेको छु, म बाहिर गएँ फल्नालाई तपाईँलाई देखाएरै, सुन्नु, तपाईँलाई देखाएरै, तपाईँलाई एसबिए नेपालको होइन मुरली बाँसुरीलाई मेरो घरभित्र छिर्नु नदिनुहोस् है भनेर तपाईँको फोटो देखाएरै मैले मेरो घरको गेट पालेलाई भने र मेरो गेट पालेले तपाईँलाई छिर्न दिएन भने त्यो गेट पालेको के दोष?
के प्रमुखको मात्र घर हो काठमाडौँ महानगरपालिका तपाईँ भन्नु खोजेको के?
दोषी त मेरो हो नि त। च्यालेन्ज मसँग गर्नु पनि गेट पालेसँग गर्ने?
तपाईँ एकछिनको लागि घर भाडामा लिएर बस्नु भएको छ, अर्को जना नि घर भाडामा लिएर बसेको छ, अर्को जना नि घर भाडा लिएर बसेको छ, मेरो मात्र घर भनेर फुर्ती गरेर पाउँछ?
त्यस्ता बेकुफ प्रश्नलाई घुमाएर थितिल पितिल नगर्नुहोस् न। त्यो प्रचण्ड, त्यो
तपाईँ भन्नुहोस् न, त्यो महानगर बालेनको मात्र घर हो, प्रमुखको मात्र घर हो। ल भोलि एकछिनलाई अर्को आउलान् बालेनको ठाउँमा, उपमेयरको घर होइन, प्रशासनिक अधिकृतको घर होइन।
तपाईँले मर्न लागेको मर्न लागेको त्यो छेरपटे बुढाले पोखरा ट्रेन पुगेपछि त बागलुङ त पुगिहाल्छ नि भनेर त्यो फेलरहरूले कुरा गरेर यस्तो कुरा नगर्नुहोस् न भने
होइन, तपाईँहरू यति एकरो हुनुभएको रहेछ, मैले बुझ्यो। यो रातिको बेला हामी दौडेर तपाईँबाट राम्रै कुराहरू आउँछ भनेर बुझाउन खोजेको हो हामीले।
होइन, यथार्थ सत्य त्यही हो होइन। राजु पाण्डेलाई जे गरे पनि केही पनि हुनेवाला छैन। राजु पाण्डेले न्याय पाउँछ होइन। उसले हाकिमले गरेको आदेश अनुसार काम गरे के चाहिँ भयो? यो यस्तो गर्नै पर्छ। सरकार सरकार सरकार
बालेनको मात्र पुलिस बन्न पाइन्छ, बालेनको मात्र पुलिस बन्न पाइन्छ, बालेनले जे भने मात्र त्यही गर्नुपर्छ हो महानगरमा।
होइन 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 होइन, बालेनको मात्रै पुलिस बन्न पाउँदैनन् होइन, तर महानगर
ल भन्नुहोस्, यो खुलाउनुहोस्। अनि ऊ उपप्रमुख सुनिता डङ्गोललाई प्रशासनिक अधिकृतलाई छेक्ने रोक्ने, त्यसकै फल आज सजाय पाउन आयो होइन उनले।
ओ के उपप्रमुख सुनिता डङ्गोलले,
पहिले राजीनामा मागेर कारवाही गर्नुपर्छ बालन यो राजु पाण्डेलाई भनेर कुरा त आइरहेको थियो नि बा।
सुन्नुहोस् न पत्रकार महाशय, तपाईँ सुन्नुहोस्, त्यो बेलामा सुनिता डङ्गोलले कार्यकारी प्रमुखको अधिकार लिएका थिएनन्। कार्यकारी प्रमुखको अधिकार बालेनसँगै थियो। कार्यकारी अधिकारीले चाहिँ के भनेको थिए भने राजु पाण्डेलाई फल्नालाई छिर्न नदिनु भनेको थिए। त्यसैले कार्यकारी अधिकारीले जे अराएका थिए त्यही गरे।
सुनिता डङ्गोल छिरेर तलब खान पाए त्यत्र 4-5 हजार तपाईँले।
हे बेकुफ बेकुफ यस्ता पत्रुहरू,
सुनिता डङ्गोल छिरेर तलब खान पाएको कुरोलाई तपाईँले होइन भन्न सक्नुहुन्छ?
है त्यो एउटा अपराधीको कुरै नगर्नु भनेको। स्टन गर्नेले देश बनाउँछ भन्छ होइन, फल्नाले घर फुटाउँछ भन्छ, तेरै
अनि गफ गरेर देश बन्छ त?
काम गर्नुपर्छ भन्ने कुरो त हो नि, काम गरेर देश बन्छ भने
तेरै मान्छेहरूले भाटभटेनीमा रक्सी चोरेर हिँड्छ।
काम गरेर देश।
हे फलफुल चोरेर त्यो देश बन्छ? उखान टुक्का गरेर देश बन्छ? यस्ता बेकुबीहरू उखान टुक्का गरेर देश बन्छ?
तपाईँलाई रिस उठ्यो होला है धेरै त्यसो भए राजु पाण्डेलाई निलम्बन गर्दै गर्दा।
होइन, मलाई रिस उठेको होइन, यो त मलाई खुसी लागेको। यस्तै गर्दै जानुपर्छ क्या, किन जनताले बुझ्छन् नि त। जनता उग्र गराउनलाई यिनीहरूले यस्तै यस्तै गर्नुपर्छ। तपाईँको कुनमानलाई निकाले, राजु पाण्डेलाई गरे, अब बालेनलाई गर, हर्कलाई गर, गोपी हमाललाई गर, होइन, सबैलाई गर न, अनि पो जनता ताप्छन्।
ए
ठिक छ, गर्नुपर्छ।
बिचरा बात सुन्नु न ल, ठिक छ। तपाईँले राजु पाण्डेको गलत छैन भनौँ अथवा राम्रो काम गर्नेलाई निलम्बन गर्यो भन्दै गर्दा राजु पाण्डेको आमा बिरामी हुनुहुँदो रहेछ, हस्पिटलमा हुनुहुँदो रहेछ, हस्पिटलमा भएको बेला निलम्बन गर्यो पनि भन्ने कुरा आइरहेको छ।
त्यो मात्र होइन पत्रकार महाशय, ऊ आमालाई भेट्न हस्पिटल गइराखेको बेला हस्पिटलमै पत्र थमाइदिएछ, बुझ्नु भएन?
हजुर हजुर,
यिनीहरूसँग मानवीय ऊ कहाँ छ भनेको?
ल ठिक छ, अरू कुरा हामी फेरि गर्ने नै छौँ तपाईँसँग होइन। अहिले चाहिँ हामी तपाईँको विचार समयलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामीसँग जनता अदालत पनि छ, अदालत पनि छ, के कसो प्रतिक्रियाहरू आउँछ। लाखौँ दर्शकले
जनता तपाईँलाई के लाग्छ? प्रतिक्रिया दिनलाई नभुल्नु होला क्या जनता। तपाईँहरू किन मन होइन, मलाई एउटा जनता किन मौन बस्छन् र प्रतिक्रिया किन दिँदैनन्, यो नै अचम्म लाग्छ।
हेर्दाखेरि तपाईँको कुरा ठिक कि बेठिक प्रतिक्रिया आउँछ, तपाईँ नआत्तिनु होला। तपाईँले भनेको कुरा ठिक छ कि छैन, बेठिक छ कि ठिक छ, लाखौँले हेरेर कमेन्ट गर्दै गर्दा थाहा हुनेछ।
धन्यवाद, धन्यवाद,
अहिलेको लागि नमस्कार।
नमस्कार।